प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले सत्ताको दुरुपयोग नगर्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय सूचना दिवस 2075 का अवसरमा राष्ट्रिय सूचना आयोगले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले सत्ताको दुरुपयोग नगर्ने बताउँदै पारदर्शिता र सभ्य समाज निर्माणको दिशामा लागेको बताउनुभयो। उहाँले यसअघिको सरकारले बहुमतका आडमा महाअभियोगको प्रस्ताव सदनमा ल्याएको भन्दै 2/3 छ भन्दैमा वर्तमान सरकारले भने यस्ता प्रकारको दुरुपयोग नगर्ने स्पष्ट पार्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले काङ्ग्रेस लगायत सबैलाई विषयवस्तु अध्ययन गरेर मात्र सरकारको विरोध गर्न सुझाव दिनुभयो। सरकारले राष्ट्रलाई आवश्यक पर्ने कुराहरूको संशोधन गर्दै जाने भन्दै उहाँले कसैको निर्देशनमा विरोधमा उत्रनुको कुनै तर्क नभएको टिप्पणी गर्नुभयो। उहाँले भाद्र 1 गतेदेखि जारी भएको देवानी संहिता धेरै अघिदेखि नै छलफलमा आएको र एक वर्ष अघि नै पारित भएको भन्दै ऐन नियम पालना गर्न र गराउनका लागि बनाइएको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले सबैलाई समान हक अधिकार प्रदान गर्न सरकार तत्पर रहेको बताउनुभयो। उहाँले सरकारको सूचना आफूले पाउनुभन्दा पहिले नै चुहावट हुने गरेको भन्दै गोपनीयताको ख्याल गर्न सबैलाई पनि आग्रह गर्नुभयो।
कोही जागिर छोड्ने, कोही एप्रोन फ्याँक्ने, कोही के हुने, कोही लुगा फुकाल्ने, के के भयो के के भयो। किन थाहा पाइएन त्यो पोहोर? पोहोर किन राम्रै लागेको थियो त्यो? यो 63बाट बहस भयो, 64बाट मस्यौदा भयो, 65मा त्यति अगाडि बढ्यो, 67मा संसदबाट पारित हुने अवस्थामा थियो, 67मा त्यो पारित हुनभन्दा अगाडि पछाडि 69मा त्यो संसद भङ्ग भयो, संविधान सभा र व्यवस्थापिका संसद भङ्ग भयो, त्यसले गर्दा भ्याएन र पछि आएको संसद संविधान सभाको व्यवस्थापिका संसदले त्यसलाई पारित गर्यो। यो फेरि यसको मस्यौदा कार्यदलहरू बनाएर प्रधान न्यायाधीशज्यूहरू, न्यायाधीशज्यूहरू उहाँहरूको नेतृत्वमा, पूर्व प्रधान न्यायाधीशहरूको नेतृत्वमा कार्यदल बनाएर राष्ट्रव्यापी छलफल गरेर त्यसरी निर्माण भयो दशकौँ लगाएर। अहिले आएपछि बेसरी विरोध चल्यो। किन भनेर सोधेको, कानुन जेसुकै होस् अहिलेको सरकारको अनुहार मन परेन अरे, विरोधको कारण। पोहोर बने बेला त्यस्तै हो, अहिलेको सरकारको अनुहार मन परेन, त्यसकारण कानुन ठिक छैन। तर मागहरू त आइरहन्छ। कानुनहरूको परिवर्तन त्योभन्दा अलिकति सहज कुरा हो। अब मौसमी कुरा गर्नु हुँदैन। कहिले एउटा न्यायाधीशमाथि झोक चल्यो भने हामी महाअभियोगको प्रस्ताव लगेर दुर्वासा ऋषि रिसाएजी गरेर उफ्रिएर महाअभियोगको प्रस्ताव राखिदिन्छ। कहिले कहिले संविधानले बनाएको छ, सुनवाई समिति बनाएको छ, उजुर माग्ने, के गर्ने, सुनवाई गर्ने बनाएको छ, त्यो प्रक्रियामा सुनवाई समिति गयो भनेपछि उत्पात सुरु हुन्छ। यो उत्पात सुनवाई समिति सम्बन्धी उत्पात फैसला आएपछि, सुनवाई समितिको निष्कर्ष आएपछि होइन, त्योभन्दा अगाडिदेखि थियो। के भएको? सुनवाई समितिले त त्यो संविधान अनुसारका आफ्ना क्रियाकलाप गर्ने हो, त्यसमा पहिल्यैदेखि नै उत्पात के को अचम्म लाग्छ। त्यसकारण यो मौसमी कुरा गर्नु हुँदैन हामीले। हो, महाअभियोगको प्रस्ताव राख्ने अधिकार होला, तर अधिकार छ भन्दैमा, सङ्ख्या पुग्छ भन्दैमा त्यसको दुरुपयोग गर्नु हुँदैन।
कार्यक्रममा आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सूचनाको हक र पहुँचलाई आम जनता मार्फत पुर्याउनका लागि विद्यालय स्तरदेखि विभिन्न तह र तब्कामा छलफल चलाइएको बताउनुभयो।
प्रहरी, सेना, सञ्चारकर्मी, यसैगरी सहकारी कर्मी, चिकित्सक, शिक्षक, इन्जिनियर, वकिल, उद्योग व्यवसायी सबैसँग सूचनाको हकको विषयमा अन्तर्क्रिया गरेको छ। सङ्घीय मन्त्रालयको आरटीआई गर्दै आएको छ। प्रत्येक वर्ष राष्ट्रिय सम्मेलन गर्ने गरेको छ। नेपाल सरकारका सचिव, महानिर्देशक र तालिम केन्द्रका प्रमुखहरूसँग लगातार अन्तर्क्रिया भइरहेको छ। 77 जिल्लामा सूचनाको हक सम्बन्धी अन्तर्क्रिया कार्यक्रम भएको छ। नेपालभरिका विद्यार्थीहरूसँग कलेज कलेजमा यो विषयमा छलफल हुन थालेको छ।
2064 साल साउन 5 गते सूचनाको हक सम्बन्धी ऐन प्रमाणीकरण भई भदौ 3 गतेदेखि लागू भएको स्मरणमा दिवस मनाइने गरेको हो। हाल कक्षा 6, 7, 9 र 11 को पाठ्यक्रममा सूचना हकको विषय समावेश छ भने नेपाल सरकारका 22वटा तालिम केन्द्रको पाठ्यक्रममा सूचनाको हक समावेश गरिएको छ।